नमस्कार। ऐतिहासिक विद्वान प्राज्ञ व्यक्तित्व दिनेशराज पन्त अहिले हामीसँग हुनुहुन्छ। अहिले हामी दैलेख जिल्लाको सदरमुकाम दैलेख बजारको नारायण नगरपालिकाको गढीमा छौँ। यो गढीको विषयमा ऐतिहासिक व्यक्तित्व दिनेशराज पन्तज्यूले केही बोलिदिनु हुनेछ।
होइन, अब यो दैलेख त भनौँ न पूर्व मध्यकालभन्दा अगाडिदेखि नै जुन विशाल चाहिँ सिला साम्राज्य थियो त्यसको महत्त्वपूर्ण थलो हो। लिच्छवीकालपछि नेपालको राज्य टुक्रेर गइसकेपछिको अब कुन अवस्थामा बन्यो आज देख्दा, तर त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यसको वरिपरि परिखा खाइको लागि ठाउँ बनाइएको हुनाले रणनीतिक दृष्टिकोणले यो बनेको देखिन्छ।
आज यो हेर्न पाउँदा हजुरलाई कस्तो अनुभूति भयो?
अब मलाई के भएको छ भने म यो ठाउँमा चाहिँ यो भित्र त आएको थिइनँ। विक्रम सम्वत 1868 चैतमा आएको थिएँ यो ठाउँमा। दैलेखमा अर्को दोस्रो पटक आज आउँदैछु। यहाँ मात्र होइन कि अब अहिले कस्तो भइरहेछ भने यी हाम्रा पुराना सम्पदाहरू यसको लागि मात्र होइन, जनता त्यसमा भिजेका थिए। अब अहिले कस्तो भएको छ भने सामान्य जनता पनि पर्यटकको दृष्टिकोणले आउने र खालि एउटा के भने संरक्षण गर्नुपर्ने निकायले पनि यसलाई भजाउने र हामी पनि एउटा चाहिँ आन्तरिक पर्यटकको दृष्टिकोणले आउने, यसो घुम्ने इत्यादि गर्ने हुनाले उसले उसलाई दोष लायो, उसले उसलाई दोष लायो, तर अन्त्यमा संरक्षण नहुने।
हजुर। हजुर। हजुर।
किनभने यहाँ सुनियो भर्खरै, मलाई थाहा थिएन, यहाँभित्र नै केही घरहरू पनि थिए अरे, अहिले जहाँ खाली ठाउँ छ त्यो खाली ठाउँमा घरहरू थियो भने त्यहाँ चाहिँ जुन बसेको सैनिकहरू उठेर गइसकेपछि त्यो चाहिँ चिज चाहिँ बिगारियो।
हजुर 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 हजुर
त्यो त स्थानीय व्यक्तिले नै बिगार्या हो, अर्कोले त बिगार्या होइन।
हजुर हजुर हजुर। सर, अघि पञ्चदेवल पनि जानुभयो, त्यो पञ्चदेवलको बारेमा हजुरलाई के भन्नु छ?
अब त्यो चाहिँ मेरो विचारले के हुनुपर्छ भनेदेखि यो चाहिँ त्यही खस राज्य जुन बेलामा चाहिँ विक्रमको 12औं शताब्दीमा तिनवटा शक्ति खडा भएको मध्ये त्यो खस राज्यले पूर्वमा चाहिँ नुवाकोटसम्म र कुनै बेला चाहिँ उत्तरमा अहिलेको मानसरोवर प्रदेशसम्म र भारतमा अहिलेको उत्तराखण्ड राज्यको कुमाउँ गढवालसम्म त्यो बेलामा बनेको हुनुपर्छ।
हजुर हजुर
र मैले सामान्य रूपले स्पष्ट मैले भन्न सक्ने होइन, सामान्य हेर्दा पहिले त्यस वरिपरि ठुलो बस्ती पनि थियो होला।
हजुर हजुर
ती बस्तीहरू नाश हुँदै गए, ती देवलहरू कुनै रूपले भए, त्यसको पूजापाठ पनि छुटेर गयो।
हजुर। छुटेर गयो।
त्यो ठाउँ हेर्दा र अहिले यो ठाउँ हेर्दा जति यसलाई प्रचार गर्नेतिर धेरै निकायहरू लागेका छन् त्यस अर्थमा संरक्षण भएको देखिँदैन।
हजुर। हजुर सर, धेरै धन्यवाद। यो हजुरको त दोस्रो यात्रा है सर दैलेख जिल्ला?
दोस्रो।